हेलो एभ्रिवान, सबैमा नमस्कार। आजको हाम्रो सेसन रहनेछ तपाईँको फिस्कल इयर 80-81मा चाहिँ कुन ब्याङ्कले चाहिँ कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ र कुन ब्याङ्कले चाहिँ डिभिडेन्ड दिन सक्दैन। हामी चाहिँ मेजरली चाहिँ कमर्सियल ब्याङ्कलाई हेर्नेछौँ, ए क्लासको ब्याङ्कमा हेर्नेछौँ र सबैभन्दा बढी दिने को पर्छ, एभरेस्ट ब्याङ्क पर्छ, तपाईँको नबिल ब्याङ्क पर्छ अथवा कृषि विकास ब्याङ्क पर्छ, त्यो विषयमा हेर्नेछौँ। अब ढिलो नगरिकन हामी अगाडि जाउँ। सुरुमा अघिल्लो वर्षको र यो वर्षको कम्पेरिजन गर्दाखेरि चाहिँ अघिल्लो वर्षको क्वार्टर फोर र यो वर्षको क्वार्टर फोरको कम्पेरिजनमा चाहिँ सबैभन्दा बढी प्रफिट कमाएको देखिन्छ प्रभु ब्याङ्क, जसले चाहिँ झन्डै 1500%को जम्प देखाएको छ भने सबैभन्दा कम देखा छ एनआइसी एसियाको, जसको चाहिँ 69%को डाउन देखिन्छ। त्यो पर्सेन्टेजको बेसिसमा हेऱ्यो भने सबैभन्दा बढी कमाएको प्रभु ब्याङ्क देखिन्छ भने सबैभन्दा कम कमाएकोमा चाहिँ एनआइसी एसिया ब्याङ्क देखिन्छ। तर फिगर वाइज अमाउन्ट वाइज हेर्ने हो भने सबैभन्दा बढी चाहिँ नबिल ब्याङ्कको देखिन्छ, त्यसपछि ग्लोबल आइएमई ब्याङ्क, त्यसपछि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क छ र सबैभन्दा कम भनेको माछापुच्छ्रे ब्याङ्कको देखिन्छ, जसको चाहिँ 1.25 अर्बको प्रफिट देखिन्छ क्वार्टर फोरमा 80-81को आइपुग्दा। यो अनअडिटेड फिगर हो, अडिटेड फिगरमा स्लाइटली चेन्ज हुनसक्छ। त्यस्तै गरी अब हामीले हजुरको इपिएसको हिसाबमा हेर्ने हो भने सबैभन्दा राम्रो इपिएस देखिन्छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको, जसको चाहिँ 35 देखिन्छ र त्यसपछि एभरेस्ट, नबिल, एडिबिएल देखिन्छ र सबैभन्दा कम भनेको कुमारी ब्याङ्कको देखिन्छ, कुमारीको जम्मा 10 भन्दा पनि मुनि छ। यसरी हेर्दाखेरि चाहिँ इपिएसको हिसाबमा हेर्ने भने एससिबी, एभरेस्ट, नबिल र एडिबिएल चाहिँ अग्रस्थानमा देखिन्छ। त्यस्तै गरी अब हाम्रो मेजर के आश गर्ने त हामी फिस्कल इयर 80-81मा भन्ने कुरामा चाहिँ अब dividend distribution capacity of most commercial bank decline in the last fiscal year. अघिल्लो वर्षको कम्पेरिजनभन्दा यो वर्षको कम्पेरिजनमा चाहिँ धेरै ब्याङ्कहरूको चाहिँ डिभिडेन्ड क्यापासिटी चाहिँ घटेको देखिन्छ, जसमा चाहिँ चारवटा ब्याङ्क यस्तो छ कि जसले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नै सक्दैन है, तपाईँको इभन 1% पनि डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापासिटी छैन। Nepal Investment Mega Bank, Kumari Bank, NICICI Bank and Himalayan Bank reported their financial statement that they have no capacity to distribute dividend. भनेको यस्ता ब्याङ्कहरू Nepal Investment Mega Bank, Kumari Bank, NICICI Bank र हिमालयन ब्याङ्कले यस्तो रिपोर्ट पब्लिस गरेको छन्, त्यो बेसिसमा हेर्ने हो भने यिनी चारवटा ब्याङ्कले चाहिँ डिभिडेन्ड दिन सक्दैनन्। त्यसको मतलब जिरो डिभिडेन्ड एक्सपेक्टेसन्स भनेको कुन कुन छ, Nepal Investment Mega Bank, Kumari Bank, NICICI र हिमालयन ब्याङ्कको फिस्कल इयर 80-81मा है। 80-81 कुरा गर्दैछु as per publish report. 10 other commercial banks saw the decrease in the dividend distribution capacity compared to the previous year. 10वटा यस्ता खालको कमर्सियल ब्याङ्क छन् जसको चाहिँ अघिल्लो वर्षको र यो वर्षको तुलना गर्दाखेरि चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापासिटी लोवर भएको देखिन्छ, घटेको देखिन्छ। दिस ब्याङ्कको को को पर्छ, एनएबी ब्याङ्कको त्यस्तो देखिन्छ, सिद्धार्थ ब्याङ्क देखिन्छ, ग्लोबल आइएमई ब्याङ्क देखिन्छ, आरबी राष्ट्रिय वाणिज्य ब्याङ्क देखिन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ तपाईँको लिस्टेड छैन, यसलाई चाहिँ नगन्दाखेरि पनि हुन्छ। माछापुच्छ्रे ब्याङ्क देखिन्छ, सिटिजन ब्याङ्क देखिन्छ, लक्ष्मी सनराइज ब्याङ्क देखिन्छ, सानिमा ब्याङ्क देखिन्छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क देखिन्छ, एभरेस्ट। यिनीहरूको तुलनामा अघिल्लो वर्षभन्दा स्लाइटली डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापासिटी कम भएको देखिन्छ। एभरेस्ट ब्याङ्कले चाहिँ तपाईँको हाइएस्ट डिभिडेन्ड क्यापासिटी छ, जसले चाहिँ अलरेडी पब्लिस पनि गरिसकेको छ। तपाईँको 15.5%भन्दा बढीको चाहिँ यसले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन गरिसकेको छ। 10% क्यास र 5.553% चाहिँ के अरे 10% बोनस छ भने तपाईँको 5.5% चाहिँ तपाईँको क्यास डिभिडेन्ड छ, जसको डिभिडेन्ड क्यापासिटी थियो तपाईँको झन्डै 30%को डिभिडेन्ड क्यापासिटीमा तपाईँले 15.5% चाहिँ यसले अहिले बाँडेको छ, जुन चाहिँ अहिले एजिएमबाट तपाईँको राष्ट्र ब्याङ्कबाट पनि अप्रुभल आइसकेको छ। त्यस्तै गरी स्ट्यान्डर्ड चार्टर भनेको सेकेन्ड हाइएस्ट डिभिडेन्ड क्यापासिटी भएको ब्याङ्क हो, जसको चाहिँ झन्डै 27%को डिभिडेन्ड क्यापासिटी देखिन्छ, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा थोरै 2-3%ले मात्र डाउन हो। र त्यसपछि थर्डमा छ एडिबिएल, एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क थर्डमा देखिन्छ, जसको डिभिडेन्ड क्यापासिटी भनेको झन्डै 17%भन्दा स्लाइटली बढी छ, जुन चाहिँ प्रिभियस इयरको भन्दा तपाईँको बढी हो है। यसले प्रिभियस इयरमा चाहिँ यसको डिभिडेन्ड डिस्ट्रिब्युसन जिरो थियो, यसले डिभिडेन्ड दिएको थिएन र यो वर्षमा यसको डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापासिटी भनेको 17देखि 18% देखिन्छ। यसको डिभिडेन्ड डिस्ट्रिब्युसनको न्युज आउन बाँकी छ। त्यस्तै गरी एनएमबी ब्याङ्क चाहिँ ब्याङ्कहरूमा चाहिँ जो दिन सक्ने ब्याङ्कहरूमा सबभन्दा कम लोएस्ट देखिन्छ एनएमबी ब्याङ्कको, जसको चाहिँ तपाईँको 1.3% मात्र देखिन्छ, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा धेरै कम हो। अघिल्लो वर्ष 6.5को आसपासमा थियो भने यो वर्ष तपाईँको 1%को आसपासमा डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापासिटी देखिन्छ, जुन चाहिँ दिन मिल्न सक्नेहरूको ब्याङ्कको हिसाब गर्दैछु। जुन मैले अघि भनेको चारवटा ब्याङ्कको चाहिँ तपाईँको नेगेटिभमै छ रिजर्भहरू र दिन मिल्ने ब्याङ्कहरूमा सबैभन्दा कम देखिन्छ एनएमबी ब्याङ्कको देखिन्छ।
त्यस्तै गरी अब हामीले हेर्दाखेरि डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापेसिटीमा मैले जुन अलि हजुरलाई भने त्यही विषयमा समरी हो। त त्यस्तै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले दिन सक्दैन, हिमालयन ब्याङ्कले दिन सक्दैन, कुमारी ब्याङ्कले दिन सक्दैन, अघि एउटा मैले अर्को ब्याङ्क पनि भनेको थिएँ त्यसले पनि दिन सक्दैन। र दिन सक्ने मध्येमा सबैभन्दा बढी भनेको एभरेस्ट ब्याङ्क, जसको अलरेडी पब्लिस भइसकेको छ। त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ जसको चाहिँ झन्डै 27% छ, एडिबिएल छ जसको चाहिँ 17, 17.5%भन्दा बढी छ। त्यसपछि नबिल ब्याङ्क आउँछ जसको चाहिँ झन्डै 14-15%को डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापासिटी छ। र सबभन्दा लोएस्ट भनेको एनएबी ब्याङ्क छ जसको चाहिँ 1%को आसपासमा चाहिँ डिस्ट्रिब्युसन क्यापासिटी छ है। अब यो जुन लिस्ट पब्लिस गरेको छु यसमा चाहिँ स्लाइटली चेन्ज हुनसक्छ, किनकि यो अनेक अनअडिटेड फिगर हो। जब अडिटेड फाइनेन्सियल आउँछ स्लाइटली चेन्ज हुनसक्छ, तर not majorly, किनकि पर्सेन्टेज पोइन्टमा चेन्ज हुनसक्छ। र तपाईँको डिस्ट्रिब्युसन तपाईँको एभरेस्ट ब्याङ्कको 27%, 30%को डिस्ट्रिब्युसन क्यापासिटी हुँदाहुँदै जम्मा 15.5को डिस्ट्रिब्युसनको न्युज निकाल्यो भन्नुको मतलब तपाईँको एडिबिएलको 17 छ भने 17 नै नदिन सक्छ, 15को आसपासमा दिन सक्छ। त्यो हिसाबमा चाहिँ क्यापासिटी एउटा छ र डिक्लेरेसन चाहिँ अर्को हुन्छ। डिक्लेरेसन भनेको subject to approval from the NRB। त्यो विषयमा हेर्ने हो भने अहिले कमर्सियल ब्याङ्कहरूमा मेजर अब हामीले डिस्ट्रिब्युसन लङ टर्म इन्भेस्टमेन्टको लागि हेर्ने हो भने डिभिडेन्डको आश गर्ने ब्याङ्कहरू भनेको 4-5वटा मात्र ब्याङ्क छ, जसमा एभरेस्ट ब्याङ्कको अलरेडी न्युज आइसकेको छ। अब त्यसपछिको स्ट्यान्डर्ड एससिबी छ, एडिबिएल छ, नबिल छ, एसबिआई ब्याङ्क छ, सानिमा ब्याङ्क छ। यो यिनी चारवटा ब्याङ्कहरूको चाहिँ 10%भन्दा माथिको डिस्ट्रिब्युसन क्यापासिटी छ भने तपाईँको 5%भन्दा मुनिको डिस्ट्रिब्युसन क्यापासिटी भनेको तपाईँको सिटिजन ब्याङ्क, माछापुच्छ्रे होइन, ग्लोबल आइएमई ब्याङ्क, सिद्धार्थ ब्याङ्क र एनएमबी ब्याङ्क छ, जसको चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसनको आशै नगर्ने भनेको दिनै नसक्ने भनेको कुमारी ब्याङ्क देखिन्छ होइन। त्यस्तै गरी तपाईँको हिमालयन ब्याङ्क देखिन्छ र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क देखिन्छ। यो ब्याङ्कहरू चाहिँ डिस्ट्रिब्युसन क्यापासिटी नै देखिँदैन। त्यो हिसाबमा हेर्ने भनेको ब्याङ्कहरूमा चाहिँ अब हामीले सिलेक्टेड गरेर चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुपर्छ र I recommend, किनकि एभरेस्ट ब्याङ्क अलरेडी न्युज आइसकेको छ, तपाईँको बुक क्लोज पनि अलमोस्ट भइसक्यो होला। अब बाँकी रहेको भनेको हामीले आश गर्ने ब्याङ्कहरू तिनवटा छ, तपाईँको एससिबी, एडिबिएल र तपाईँको नबिल ब्याङ्क र सानिमा ब्याङ्क। यो चारवटा ब्याङ्कमा चाहिँ हामीले इन्भेस्ट गर्न सक्छौँ र यसको डिभिडेन्ड रिलेटेड न्युज पनि अब चाँडै नै आउला। Thank you so much.